अब म दुई है गाइस, अब यहाँबाट कराम आइपुगेको छौँ हामी है। अब हामी जाँदैछौँ बलुन। भन्नु न। सो अब हामी चाहिँ दराउँ जाँदैछौँ। दराउँ काभ्रेबाट टु अफरोड छ, टु अफरोड। Look at the जङ्गलको भ्यू गाइस, जङ्गलै जङ्गलको बिचमा हामी। खै नभने हुन्थ्यो क्यारे, किन भन्नु पर्यो होला। हस्, यहाँ खाजा खाइयो। ठाउँको नाम के हो दिदी? दरौँ हो, दरौँ गाविस।
अटुन तपाईँले गरेको हो कि छ जति त्यहाँ स्कुल।
त्यहाँ डस्टबिन त के हुँ।
हुन्छ। पक पक, म दुईवटै खान्छु।
अहिले मलाई अर्को दिनु।
हँ? हँ? भिडियो छ। टर्निङै भेट्दैन यार, टर्निङै गर्दैन यार। नवग्रह जाँदैछ हामी, नवग्रह। अब हामी जान लागेको ठाउँ चाहिँ नवग्रह हो, जुन चाहिँ एकदम पपुलर छ नेपालकै। नौवटा ग्रहहरूलाई हामीले जस नौवटा ग्रह गड छ अरे के, यहाँ पुगेको आस्था धर्म मान्नु छ, त्यो हामी जान लागेको। जस मन्दिर पनि भिजिट गर्नुपर्छ है गाइस। अब यहाँबाट 3.5 किलोमिटर देखाएको छ। बिस्तारै अफरोड त अफरोड रहेछ। बाटो लास्टै अफरोड। केटा हो, मकैबारी तराम तराम, मकैबारी तराम तराम, ए काँक्रोबारी कराम कराम। यता पनि ल पक्कै, उता पनि ल पक्कै, मकैबारी कराम कराम। स्याल। सो फाइनली गाइस, नवग्रह आइपुग्यो।
त्यहाँ मस्त भ्यू छ है।
ओहो, नवग्रह मन्दिर आइपुग्यो गाइज।
एकदम फेभरेट ठाउँ यो।
अहिले चाहिँ
नेपालको फर्स्ट नवग्रह मन्दिर।
नेपालको फर्स्ट नवग्रह मन्दिरमा आइपुगेको छ हामी गाइज। अब हामी जाँदैछौँ।
यहाँ चाहिँ
के हो टिकट? यो चाहिँ अखण्ड दीप कुल सम्झिन्छ इष्ट देवता। अब हामी चाहिँ यहाँभित्र छौँ, कि ए फोटो खिच्ने ठाउँ रे।
खै क्या
सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, नवग्रह हो। ढोग्नुपर्छ यिनीहरूलाई। सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु। शिव पार्वती, हे भगवान रक्षा गरून्। मैले चाहेको मनोकामना सब पुरा होस्, यिनीहरूले पनि चाहेको मनोकामना सब पुरा होस्। हे भगवान, हे भगवान, माता पार्वती, माता शिव भगवान मलाई रक्षा गरून्। जगदम्बा, तैँले त बाहुन होइन पूजा गर्न।
जनै नलाग्यो।
हे भगवान रक्षा गरून्।
हेर्नु न, यहीँ गएर के यहाँ के
पहिला म तिनचोटि घुम्छु नि त, तिनचोटि घुम्ने होइन र?
यसरी घुमेपछि हुन्छ।
आस्था भगवान आस्था गर्नेहरू कति राम्रो छ मान्छेहरू।
त्यो अन्त ढो ढो ढो
भित्र नपस्छ कि अन्त खाएर आएको नि, भित्र कहाँ पस्ने र?
मेरो ल मेरो
नगर नि।
के त्यो हो, बाहुनले गर्दैन त्यस्तो, बाहुन छ।
म पर्दैन।
आयुष्मान भव, राम्रो केटी पाओस्। भन्न
घुम्दै घुम्दै सबै घुम्दै
आज भन्नु न कि पाप लाग्छ,
मान्छे मर्लाइसक्यो अनि।
भन्नु न।
कति बोल्दो रहेछ यो।
यहाँ हो कि
पानीले छाला जान्छ।
नाटक कहिले नाटक देखाउँछ यो
देखेन यहाँ
स्याङ्जालीको नवकान्ति
नवग्रहमा के हुन्छ अरे? खोइ स्याङ्जाली बाहुन, यो नवग्रह आयो भने के हुन्छ?
के सन्ताको गरा काटिदिन्छ
9वटा गर काटिन्छ।
नवग्रह गाडी चाहिँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो स्याङ्जाको यो नवग्रह कुन कुन ठाउँमा लोकेटेड छ?
लिएर
यो कहाँ?
अर्जुन चौपारी
अर्जुन चौपारीमा लोकेटेड छ गाइस। तपाईँहरू
स्याङ्जामा।
शनिबार विशेष कुरा यहाँ
स्याङ्जाको अर्जुन चौपारी गाविस। अनि यो चाहिँ
वडा नम्बर थाहा छैन।
छ, नम्बर छ कि।
वडा नम्बर थाहा छैन, आउनु होला। यो बाहुनले ल्याएको मलाई।
बाटो बाटोमा मजाले म्यापहरू देख्न सक्नुहुन्छ।
ओके ल, कहिले हिँड्ने।
खतरा एउटा स्टिकर।
अब यो नवग्रहबाट मन्दिरबाट हामी तल लागौँ।
च्याङ्जाली। ओ मामा के ठाडो एउटा। अब हामी हेलु जाँदैछौँ। हेलु हेलु गाइस, हेलु आयो वार्लिङ, त्यसपछि स्याङ्जा आइपुग्यो। बाजार हेलु 5 किलोमिटर। सो गाइस अहिले पोखराको हाइवे आयो। धुलो यार, लास्टै धुलो छ यार। खाना हुन्छ, बस हामी रेस्ट गर्छौँ। हुन्छ हुन्छ। राइट गाइज, अहिले चाहिँ भात खान आएको, भात खान लागेको। अब भात पाक्दैछ होटलमा। हामी भिरकोट होटलमा आएर भात खाँदैछौँ। यहाँ खाना भिरकोट यसमा खाना, यो भिरकोट भिल्ला होटलमा भात खाना खाएर अब हामी स्वर्गमा जान्छौँ। स्वर्गमा जान्छ त्यतातिर, कतातिर? त्यतातिर उ त्यो ल,
ऊ त्यो डाँडो बैरगाडी भन्छ
यो चाहिँ बैरगाडी,
बैरगाडी चोक।
बैरगाडी चोक। यहाँ र वार्लिङ कति टाइम लाग्छ?
वालिङ आधी घन्टा।
आधी घन्टा।
एक वालिङ यता है, एक चोकबाट हामी चाहिँ जान्छौँ अब लेफ्टतिर।
अब चाहिँ हामी स्वर्ग मैदान लाग्दैछ, स्वर्ग मैदान।
Put something light in your tone.